सकेर भोलिपल्ट मात्र सकेछ।
अँ
त्यतिको रात पऱ्यो, फर्केर आए।
अँ
अब लगभग 10-11 किलोमिटर रहेको यसो अन्दाजीमा यो मान्छे होइन, यो पाइप काट्ने मान्छे चाहिँ मान्छे होइन, यो पशु सरह मानिन्छ।
उम्, उम्, अँ, उम्,
किनभने उसको यो पानी भनेको प्रभावशाली चिज हो।
उम्, नभई नहुने चिज।
यो पानी भनेको जसलाई शत्रुले पनि खुवाउनु पर्ने चिज हुन्छ।
उम्,
तर यो पानी हाम्रो मेयर साहब हर्क साम्पाङजीले अभियन्ताबाट ल्याउनु भएको छ। मान्छे जति कति जलेका छ, जलन्दार भइरहेछ।
उम्,
सहयोग सक्दो बिहान बेलुका दिउँसो नभइकन म काम गरिरहेछु।
तर जे होस् मान्छेले चितापछि पुऱ्याउने छ भगवान्।
उम्,
सङ्घर्ष चाहिँ अति गर्यो नि त लामो, बहुत साल गरेको मानिस, तर उहाँ नहार्ने नि बिचारे, जसरी पनि विजय भएरै छोड्यो, जितेरै छोड्यो केटाले, जसरी पनि देखायो गरिरहेकै छ।
सङ्घर्ष चाहिँ गर्नु पर्यो होइन? अँ, हो, जितेर छोरो। अब काम पनि गरेको गरेकै। दर्शक महानुभाव, स्वागत गर्न चाहन्छु। म यतिखेर सर्दो खोलामा आएको छु, धरान 17 सर्दो खोलामा आइपुगेको छु र यो सर्दो खोलामा कोकाहाको पानी धरान छिरिसकेको छ, तर पनि थोरै समय बाँकी रहेको हुनाले पाइपहरू अपुरो भएको हुनाले पाइपहरू जोड्नको लागि यहाँ झारिरहेको छ। त्यो देखाउनको लागि म यहाँ आएको छु भने के कस्तो काम भइरहेको छ यहाँ केही जानकारीहरू पनि लिने कोसिस गर्नेछु। भिडियो हेर्दै गर्नुहोला। भर्खरै यो कोकाहाको खाने पानी पाइप आइपुगेको छ यो सर्दो खोलामा। भोलि शनिबारको लागि यो पाइप आएको छ भर्खरै र यहाँ जोडिन्छ। जोडेपछि तिनटाको एउटा बनाएर जोडेर तिन पिसको एक पिस बनाइन्छ जोडेर, र त्यो जुन एक पिस बनाएको पाइप चाहिँ माथि लगिन्छ, यो माथि जङ्गलमा लगिन्छ र यो जङ्गलदेखि कोकाहाको खानेपानी पाइपको लागि यहाँ भर्खर आइपुगेको छ। र भर्खरै पाइप झरेको छ। यो कति झरो हेरौँ, कति पिस भएछ। लु झारौँ झारौँ। आहा, दर्शकवृन्द, अब यो पाइप जोड्नको लागि तर्खर हुँदैछ। यहाँ हाम्रो दाजुभाइहरू तर्खर गर्दै हुनुहुन्छ। ओहो, हेलिकप्टर जस्तो फेरि फेरि घुम्दो रहेछ होइन त। ल ल दाजु,
तेल छिटो ल्याऊ है भन है।
तेल छैन कि आज?
तेल छैन, हिजो पनि सकियो, अब अलिकति मात्रै छ।
सबै यसैले पक्रिने काम होइन, यो यसले चाहिँ पाइप पक्रिने। आज कति झरिरहेछ जम्मा पाइप, कति काम सक्यो, कति सकेको छैन, के छ
आज 1 किलोमिटर, हिजो 1 किलो 166 पिस झरेको थियो भने हजुर आज फेरि 166 फिट 1 किलोमिटरै झरेको छ भन्ने जानकारीमा आएको छ।
हिजो?
गर्नु चाहिँ गर्ने छैन सर। अब यो पर्सीको लागि रेडी गरिँदैछ।
शनिबारको लागि भनेपछि अब 2 किलोमिटर मात्रै काम हुने भयो यो शनिबार।
हजुर, जस्तो छ। तर अब हाम्रो माथिल्लो अग्रज सरहरूले के भन्नुहुन्छ, ल्याइदिनु हो भने त हामी त रेडी गरिदिइहाल्छौँ रातसाज गरेर भए पनि। त अब उहाँहरूले ल्याइदिनु भएन भने त अब हामीले त अब के गर्नु छ र? त्यही भएर अब हामीले अब जसरी पनि ल्याइदियो भने कसरी हुन्छ, रातमा हुन्छ कि दिनमा हुन्छ कि पट्टी बालेर हुन्छ, कसरी हुन्छ, हामीले चाहिँ जोड्ने काम चाहिँ जसरी पनि हामी सिद्धाइदिन्छौँ। त्यही हो।
अनि यो मुहानदेखि तपाईँ त हुनुहुन्छ सुरुदेखि होइन, फिनिसिङमा पनि तपाईँ नैहरू जानुहुन्छ?
हजुर, अब फेन्सिङमा कहिले कहिले जान्छौँ। अब त्यहाँ अलिकति त्यहाँ सहयोग पुगेन भने चाहिँ अलिक सहयोग गर्नको लागि जान्छौँ, नत्र हामी मुहान मर्मत अब टुटफुट भएको तिनीहरू चाहिँ हामी नै, किनभने पाइप नआएको बेलामा समय मिलाएर यहाँ पाइप आए त हामी निरन्तर त गर्थ्यौँ होला, तर भए पनि तपाईँको पाइप चाहिँ अलिक ढिला आउने भएकोले मुहानतिर पनि हाम्रो ट्याङ्कीमा पानी नझरेको कारणले अब यस्तो खडेरीमा यस्तो हाहाकारमा किन चाहिँ अब त्यत्तिकै बस्ने भन्दाखेरि हामी बिहान दिउँसो नभएर अब सबेरै लागेर अब मुहानहरू पनि बनाएर मर्मत गरेर पठाउने गर्छौँ। त्यही भएर हजुर हजुर।
कोकाहाको मुहान शिरमा गएर
अब त्यहाँनिर फेरि एउटा जाली लाउनु पर्ने देखिएको छ। अनि अफिसमा एउटा जाली हामीले बनाइन्छ।
यो नयाँ नयाँ पाइपमा कि पुरानोमा?
पुरानो कोका नम्बर 1 को हाम्रो पानी पहिला सञ्चालन गरेको ट्याङ्कीमा नखसेको हुँदाखेरि अलिकति मुख पनि बढाउनु पर्ने भएकोले 225 को पाइप काटेर जाली बनाएर रेडी पारिएको छ अफिसमा। अब त्यसलाई क्याप बनाएर एउटा रेडिसरको आवश्यकता परेको छ, त्यो अब माग गरिसकिएको छ। अब यो हाम्रो यो शनिबार चाहिँ यो हाम्रो पाइप तानिसकेपछि पाइप आउँदैन, त्यस पछाडि चाहिँ हामी समय मिलाएर त्यो बनाउनु फेरि जान्छौँ होला जस्तो हामीलाई लागिरहेछ।
लगभग कति किलोमिटर आइसक्यो, कति बाँकी छ?
तपाईँको अब अहिले 30-32 किलोमिटर त आइसकेको जस्तो अनुभवमा छ र अब लगभग लगभग 10-11 किलोमिटर रहेको यसो अन्दाजीमा जानकारी आइरहेको छ। र अब चाहिँ हाम्रो त्यति अप्ठ्यारो ठाउँहरू सबै पार गरिसकिएको जानकारी गराउन चाहन्छु। र अब त्यति लामो टुचन भनेको भिरमा छैन। यहाँनिर हाम्रो खोला माथि तपाईँले देखिरहनु भएको छ, यहाँनिर अब अलिकति लामो छ, लामो छ एउटा टुचन यहाँनिर माथि एउटा छ, यो के जातिको भने त्यो छेउमा त्यहाँ एउटा चाहिँ यति धेरै टुचन अब छैन, थोरै छ।
हो, एउटा टुचन छ माथि होइन, लामो छ।
र अब
यो पाइप चाहिँ कति कति एमएमको के भन्छ यसलाई?
हजुर यो चाहिँ BN10 भन्छ। अनि यो चाहिँ 140 mm को हाम्रो पाइप हो। यो एउटा 6 मिटरको हुन्छ। अनि यस्तै हो अब भनौँ 6 मिटरमा अब कति अब तपाईँको यो यस्तै हो लगभग। अब GI भएको भएदेखि 5 मिटर हुन्थ्यो भने यो हाम्रो HDBमा चाहिँ 6 मिटरको रहने हुन्छ यो। र हजुर हजुर हजुर
6 मिटरको ठ्याक्कै एउटा चाहिँ, एउटा टुक्रा चाहिँ होइन, तर जोड्दाखेरि कतिवटा जोड्नुहुन्छ?
जोड्दा त माला बनाउँदाखेरि 3टाको माला हामी बनाउँछौँ, किनभने यो उकालोमा तान्नुपर्ने हुन्छ। यो उकालोमा चाहिँ हाम्रो श्रमदाताहरू आउनुहुन्छन्। यो उकालो झोर जङ्गलमा तान्दाखेरि चाहिँ अलिक सहज होस् भनेर हामी 3टाको माला बनाउँछौँ। लगभग लगभग तपाईँको यहाँनिर 55 माला हुन्छ 1 किलोमिटरमा। 55 माला एक पिस हुन्छ। एक पिस हजुरले देखिरहनु भएको छ, यहाँ तलदेखि एउटा तानेर ल्याइएको छ, 1 किलोमिटरभित्रमा पर्छ त्यो चाहिँ। त्यो भएर हामी 3टाको बनाउँछौँ। अब प्रायः जसो अब सजिलोमा भएपछि 4टा पनि बनाउन सक्छौँ। र अब श्रमदाताहरूलाई चाहिँ अलिक सजिलो होस्, सहज होस्।
तपाईँहरूले काम मुहानदेखि गर्दै गर्दै आउनुहुन्छ, तर बिचबिचमा पाइप ड्याङ ड्याङ काटेको देखिन्छ होइन कतै कतै।
हजुर,
त्यो कारण चाहिँ के होला होइन, कस्तो लाग्छ त्यसरी काटिराख्दाखेरि?
यो मान्छे होइन, यो पाइप काट्ने मान्छे चाहिँ मान्छे होइन, यो पशु सरह मानिन्छ। किनभने उसको यो पानी भनेको प्रभावशाली चिज हो। यो पानी भनेको जसलाई शत्रुले पनि खुवाउनु पर्ने चिज हुन्छ।
नभई नहुने चिज।
तर यो पानी हाम्रो मेयर साहब हर्क साम्पाङजीले पनि अभियन्ताबाट ल्याउनु भएको छ। मान्छे जति कति जलेका छ, जलन्दार भइरहेछ, त उनीहरूले गर्न नसकेको भएको कारणले अरूले गर्दाखेरि पनि उनीहरू के जातिको कथा जस्तो स्वास्नीको उसले पोइको केमा हग्नु भनेर आची गर्नु भनेर भन्छ, त्यस्तै किसिमको मान्छेले चाहिँ यो पाइप काट्छ। यो पानी धरानमा उसको पनि जनता त्यो पक्कै त्यो काट्ने मान्छेको धरानमा कोही त कोही त बसेकै हुनुपर्छ। तर यो चाहिँ मान्छे होइन, पशु हो। यो पानी जस्तो पानी भनेको त मान्छे मर्न आँटेको छ भने तपाईँ हामीले पनि मान्छेलाई भेट्यौँ भने पानी खुवाइयो भने त्यसले धेरै राहत हुन्छ, त्यसलाई बचाउन सकिन्छ। पानी भनेको हाम्रो मानिस हो, ज्यान हो। सबै कुरा नभएर हुन्छ भने पानी चाहिँ नभई नहुने चिज हो। किनभने कसैले 5 तले, 4 तले, 2 तले, कसैको एउटा झाप्रा बाँडेर बसेको हुन्छ, त्यसमा पनि अति आवश्यक पानी नै हुन्छ। पानी भनेको हामीले हाम्रो जिन्दगीमा नभई नहुने चिज हो। जो कोहीले बरु अन्न पानी नभई हुन्छ भनेर भन्छ, अन्न पानी पनि चाहिन्छ, तर पानी चाहिँ अन्न पानी नभए पनि, अन्न नभए पनि पानी चाहिँ चाहिन्छ। मान्छेको घरमा कति घर बनाएको हुन्छ, पानी भएन भने कस्तो हुन्छ? त्यहाँ दूषित हुन्छ, त्यहाँ बस्नै नसकिने खालको गन्ध हुन्छ।
हो।
त्यो गन्ध आएपछि त्यो त कस्तो हुन्छ? मान्छेले त्यहाँ बसिसक्नु हुँदैन, त्यो घृणा हुन्छ। आफू पनि आफैले ठुलो घर बनाएर पानी छैन भने त्यहाँ बसिसक्नु हुँदैन गन्धमा। त्यो भएको कारणले पानी अति आवश्यक चिज हो। तर हामी यो पाइप काट्नेलाई के भन्न चाहन्छु मैले भने,
आगो पनि लाउँछन् होइन, डरेर लाउँछन्।
हजुर, आगो लाउने र यो पाइप काट्ने मान्छेलाई चाहिँ यो मान्छे चाहिँ छिटै पत्ता लगाउनु पाए योसँग के गर्नुपर्ने हामीले पनि अलिअलि थाहा होला। तर भेट नभएको कारण चोर त चोरै हो, तर महाचोर यो चाहिँ महापापी हो। अब मान्छेलाई चाहिँ यसरी अब पानी खानु नदिने, अब उसको पनि परिवार अथवा आफन्त धरानमा त बसेकै छ जसको पनि। तपाईँको यो कतिवटा क्षेत्र कुन कुन ठाउँदेखि, अब काठमाडौँदेखि आएर धरानमा बसिया छ, कहाँ माथि गाउँ पहाडदेखि आएर धरानमा बसेको छ। तर मान्छेलाई रिस उठ्यो भने बरु मान्छेलाई काट्नु, पाइप नकाट्नु भनेर म भन्न चाहन्छु। यो उहाँहरूलाई पनि
अनि मान्छेले काट्दा पनि त भलो त हुँदैन होला नि त।
त्यही त सक्नु पर्यो नि, आँट हुनु पर्यो। त्यो आँट नभएर तपाईँको चाहिँ त्यो पाइप काट्यो, रिस जल्यो, ऊ पुरा जल्यो, त्यो म चाहिँ यहाँ यसरी केही गर्नु पाइनँ, खान पाइनँ, यसले चाहिँ यसरी गरो भनेर चाहिँ यो जलेर चाहिँ पाइप काटेको हो।
हो।
नभए त यो पाइप काट्नु नहुने चिज हो। जम्मैभन्दा यत्रो कडो र हामी यत्रो घाममा, यत्रो पानीमा, अस्ति बर्खामा कति पानीमा कति चिप्लिएर, कोही साथीहरू कति चिप्लिएर, कोही अब क्याम्पमै होलान्, अब त्यतिकै अब होइन उपचार भइरहे होलान्, त्यो भएर त्यस्तो त्यस्तो भएको छ भने अब मान्छेले मरिमेटेको छ काम गरेर, कसैले म कहाँ कहाँ म कहाँ बस्छु, यो अब पानी आयो र अब मैले मेरै घरमा आउनुपर्छ भन्ने छैन।
हो। उपचार होलान् पनि होइन।
यहाँ कुनै यो 17 नम्बर 11 नम्बरलाई आयो भने त म पनि आउँछु यहाँ, म पनि खान्छु। यो पानी भनेको त म पनि डुल्दाखेरि मैले खानुपर्छ। र यहाँनिर यो पानी भनेको यहाँ ल्याइयो भने धेरै सहकारी हुन्छ। किनभने यो पानी यहाँ खाइयो भने तल पम्पको पानी अर्को 15 नम्बर, उतातिर 19 नम्बर, 18 नम्बरतिर, 8 नम्बरतिर पानी उताको पम्पको पानी खान पाउँछ। यसले धेरै सहयोग गर्छ। तर यो साथीहरूले कसरी नबुझेको भने ल न घरमा लग्यो, सबै धराने जनताले पानी खाओस् भनेर यत्रो मान्छेले उ गरेर चाहिँ सहयोग गर्नुभएको छ, श्रमदाताहरूले आउनु भएको छ, कसैले अब सहयोग गरिराख्नु भएको छ। अब लाखौँ लाखौँ अब विदेशबाट भनौँ नगदहरू पठाइदिनु भएको छ, पाइप खरिद गरेर दिनुभएको छ, अब यस्तो यस्तो गरेर दिनुभएको छ। तर यो साथीहरूले चाहिँ यो कस्तो खालको यो अलिक पशुभन्दा तल्लो स्तरीय साथीहरू चाहिँ कस्तो खालको रहेछ भने यहाँ एकदम जलेर पानीको पाइप काटेर अवरुद्ध गरेर भट्काएर आगो लगाएर यो चाहिँ तर उसलाई पछि उसको भावी सन्तानलाई पनि उसले माफी गर्दैन, किनभने यो पाप गर्नु भनेको महापाप हो। त्यो भएको कारणले यो चाहिँ उसले माफी दिँदैन। उसले गर्दै जाओस्, तर हामी पनि काम गर्न छोड्दिनौँ, गरेको गरेकै गर्छौँ। तर उसलाई भगवान्ले हेर्छ, एक दिन नभए एक दिन ऊ पनि त्यो उसले खनेको खाडलमा ऊ पनि पर्न सक्छ। तर यो प्याकाप्याक यो पानी खाने चाहिँ, पानी काट्ने मान्छे चाहिँ यो बिजोग भएरै मर्नुपर्छ। किनभने यो यसरी यत्रो हजारौँ लाखौँ हाम्रो दाताहरूले दिनुभएको, सहयोग गर्नुभएको यत्रो यत्रो अब सात हजुर
दाताहरूले दिनुभएको होइन? देश विदेशमा घाममा कहाँ पसिना बगाएर होइन हो
50-55 डिग्रीको घाममा काम गरेर, अब कसैले गन पक्रेर कत्रो कत्रो अब ट्रेनिङ गरेर हरेक किसिमको गरेर उहाँहरूले कमाएको सम्पत्ति, पसिनाको अब पसिना चुहाएर कमाएको थोपा थोपा बनाएर पैसा जम्मा गरेर उहाँहरूले सहयोग गर्नुभएको छ, गरिदिनु भएको छ।
पठाएको, सहयोग गरेको,
तर उहाँहरूले किन नबुझिदिनु भयो? यो बुझ्नु पर्यो। यो बुझेर चाहिँ यो काट्नु नहुने चिज रहेछ, यो यस्तो रहेछ, यत्रो हामीलाई रहर छ यहाँ भनौँ खोलाको किनारमा यत्रो बालुवा ढुङ्गामा बसेर हामीलाई रहर छ, पानी खानु पनि पाएको हुँदैनौँ हामी।
बगरमा होइन, यस्तो घाममा।
किनभने हामी सबैले एउटै गरौँ, सबै बढौँ, अगाडि बढौँ, विकास गरौँ र साथीहरूले सहयोग गर्नुभएको छ, यो सहयोगको लागि हामी कदर गरौँ र हामीले यसरी अगाडि बढौँ भनेर हामी पनि लागिरहेछौँ। तर
तर तपाईँहरू काम गर्दै आउँदा, फिन्सिङ गर्दै आउँदै हुनुहुन्छ, तर बिचबिचमा आराले काट्छ, खुकुरीले काट्छ, बन्चरोले काटिरहँदाखेरि काम नगरौँ जस्तो त हुँदैन।
हामीलाई त्यो लाग्दैन, त्यो कसरी त्यसलाई चाहिँ फेला पार्न भए त हुन्छ मात्रै हामीलाई हेरी मात्रै रहेछौँ। काम त हामी गर्नुपर्छ, किन हजारौँ मान्छेले यो धर्म कमाउनु पानी जस्तो कुरा, यो भनेको दीर्घकालीन हो। यो कसैको खर्चले, कसैले यो कहाँ कहाँ मिसिन तानेर हरेक किसिमको गरेर पानी यो बिजुली खर्च गरेर तानिएको पानी होइन, मान्छेको मिहिनेत मात्रै यहाँ जम्मा गरेर अब भनौँ अब पाइप हामीले सोझ्याइसकेपछि खोलाले आफसे आफ अटोमेटिक ढकेलिएर आउने चिज हो। यो फ्रीमा आउने पानी हो, कसैको पम्पमा खर्च गर्नु परेन, कसैको के, हाम्रो मात्रै मिहिनेत लाग्ने हो। मिहिनेत गरेर यो पानी आयो भने धेरै सहयोग पुग्छ हाम्रो धरानी जनतालाई। अनि त्यो भएको कारणले हामी उपभोग गर्न सक्छौँ, हामी सबैले उपभोग गर्नुपर्छ भनेर किन यस्तो उस्तो भन्ने खालको चाहिँ हामीले लागेको छैन। हामी अझै गर्छौँ, यसलाई अब के गर्नुपर्छ, अब सजीकरण गर्नुपर्छ र मान्छेलाई एक दिन नभए एक दिन त्यो पाइप काट्ने एक दिन नभए त एक दिन त फेला पर्ला नि, त्यसको नि दशा त एक दिन त चल्ला नि।
चल्ला।
तर त्यतिखेर चाहिँ उसले के जवाब दिनुपर्ने हो कि हामीले के कारवाही गर्नुपर्ने हो, हाम्रो मेयर साहबले पनि अगाडि बढ्दै हुनुहुन्छ, उहाँले हाम्रो हेरालु साथीहरू पनि अलिकति यहाँनिर बढाउनु पर्नेछ। किनभने यो हाम्रो हेरालु साथीहरू नभएको कारणले चाहिँ यो यिनीहरूले लापरवाही गर्न खोजेको हो। हामी अब ठाउँ ठाउँदेखि वाच गर्छौँ, अब यो वाचिङ अब गर्ने मान्छे हामी ठाउँ ठाउँमा राख्छौँ, त्यतिखेर चाहिँ एक दिन नभए एक दिन त्यो फेला पर्छ नै पर्छ। तर यो भनेको माथि भगवान्ले हेरिराख्नु भएको छ र एक दिन पर्छ, त्यतिखेर चाहिँ उसले के गर्नुपर्ने र के हुन्छ भन्ने उसले तपाईँको मिडिया मार्फत मैले भनेको छु, उसले सजग रहनु र यस्तो काम चाहिँ नगर्नु होला भनेर म भन्न चाहन्छु। र बरु आउनुहोस्, सहयोग गर्नुहोस्, यहाँनिर पाइप तान्नुहोस्, यहाँनिर सहयोग गर्नुहोस्, के के गर्नुपर्छ, बाटो फाँडिदिनुहोस्, अब कहाँ पाइप झर्दैछ उहाँले गर्नु नसके पनि जानकारी दिनुहोस्। जानकारी दिनुभयो भने हामी गएर तुरुन्तै हामी बनाउँछौँ। धराने जनताले पानी खाओस्, खाउँ भन्ने खालको हाम्रो सोच विचार छ।
हो।
त्यो भएको कारणले चाहिँ
दाजु, अन्त्यमा काम गर्दा गर्दै पनि भुलाएँ, कति दिनमा यहाँ आइपुग्नु भयो तपाईँहरू? आज कति दिन भयो काम सुरु गर्नुभएको यो दोस्रो खानेपानीको?
हामी लगभग अहिले हजुरको 3 महिना भयो मुहानदेखि सुरु गरेको, अहिले 3 महिनामा यहाँसम्म आइपुगेको छ।
3 महिना। हजुर।
अब लगभग यो 4 महिनाको बिचमा चाहिँ हाम्रो अलिकति यो मेटेरियलले धोका दिएको कारणले अलिकति ढिला भयो काम, हामी जारी छौँ। तर यो ढिला भएकोमा हामीले रोकिएको छैन, कुनै न कुनै हामीले मर्मत गरिरहेछौँ। यसमा अब छिट्टै अब धरानमा पानी झर्नेछ कोकाटु पनि अब हजुरको यो महिनाभित्रमा झर्छ कि भन्ने हामी आशा गर्छौँ।
यो महिनाभित्रमा?
र हाम्रो भनौँ सहयोगदाताहरूले पनि हाम्रो पाइप अलिकति अफ भएको कारणले चाहिँ अलिकति ढिलो भइरहेछ। उहाँहरूले सुनिदिनु होला, बुझिदिनु होला, अलिअलि सहयोग गरिदिनु होला। हामी कामलाई निरन्तरता दिन्छौँ। यसलाई पानी कसरी झार्नुपर्छ, कसरी चलाउनुपर्छ, हामीसँग पनि अलिअलि छ, सिपहरू छ, हामी गर्छौँ। हामी हरेस भन्ने चाहिँ खाँदिनौँ। हामी चाहिँ यो काम हाम्रो जारी नै रहनेछ र भनौँ दाताहरूले पनि जे होस् सहयोग गर्दै जानुहोला भनेर तपाईँको मिडिया मार्फत म पनि उहाँहरूलाई आग्रह गर्न चाहन्छु।
हुन्छ दाजु, नाम भन्नुहोस् न।
मेरो ज्ञानप्रसाद राई, मेरो धरान 15 शान्ति मार्ग बस्छु र म खानेपानी बोर्डमा आबद्ध हो।
ए
र अहिले जेलादारीमा बसेर बसेर मैले 10 वर्ष बिताएँ भने अहिले हाम्रो मेयर साहेब हर्क साम्पाङज्यू आउनु भएपछि मलाई करार दिनुभएको छ र अहिले मैले पनि सकेसम्म सहयोग सक्दो बिहान बेलुका दिउँसो नभइकन म काम गरिरहेको छु।
ए हुन्छ, हस् हस्।
धन्यवाद।
लु नमस्कार बुवा।
नमस्कार।
नमस्कार। यो बगरमा यत्रो टन्टना घाममा किन आउनुभयो?
हजुर, यसो यो रमित हेर्दै जाउँ भनेर यसो आएकोहरू दुई तिन।
ए यो पाइप जोड्दै गरेको हेर्नलाई, रमित गर्नलाई आउनुभयो।
हजुर, यसो देखिएर हेर्नु आउँदै गरेको नानी।
यो पाइप चाहिँ किन झारेछ नि यहाँ?
हजुर, यो पाइप त अब यहाँ गाँसेर पानी ल्याउँदैछ भन्ने सुनियो।
पाइप किन झारेछ?
अनि कोकाको पानी फेरि दोस्रो टिप ल्याउँदैछ भन्ने पनि सुनिसकेको छ होइन।
कोकाहाको पानी।
र अनि यसो हेर्नु आउँ भनेर यसो देखेर।
कोकाहाको पानी त अब खान नदिने भयो त, बिचबिचमा काटेकै छ।
अरू त्यो अब नदिने कारण त त्यो महा उहाँले भने जस्तो त्यो काट्ने मान्छे त महापापी नै हो। पानी भन्ने कुरो त एकदम ठुलो कुरो हो भन्नेलाई, पानी बिना बाँच्नै सकिँदैन, इत्यादिमा पानी नै चाहिन्छ। त्यो महा के भन्नु मान्छे भन्नु कि के भन्नु त्यसलाई अचम्मै छ। त्यो पाइप काट्ने त राम्रो मान्छे होइन भन्ने
त्यो त वर्षौँ अगाडि, एक वर्ष अगाडि पनि त्यस्तै गरेको थियो होइन?
थियो, सुनिन्थ्यो।
यो साल पनि ठ्याक्कै काट्यो
काट्यो भनेपछि त सुन्दाखेरि त बडो नमिठो कुरो, अचम्म छ हौ।
हिजो मात्रै।
त्यत्रो कहाँ कहाँदेखि अब अहिले मेयर साहब ल्याउनु भयो होइन, ल्याउनु हुँदैछ, दोस्रो टिप ल्याउनु हुँदैछ भन्दाखेरि त मलाई अचम्मै लाग्यो, के मान्छे साहसिलो कस्तो मान्छे भनेर राम्रै सोध्छु उहाँलाई होइन। मैले मेयर साहबलाई तेरिका म त राम्रै ठान्छु उहाँलाई, त्यस्तो मान्छे जोसिलो जाँगरिलो त नदेखेको हौ म, नथाहा पाएको।
मेयर साहबलाई, मेयर हर्क साम्पाङलाई राम्रो मान्छे हो
अरू त आयो कहिले कहिले भोट माग्ने बेलामा ल्याउँछु, कोकाको पानी इत्यादि भन्छ, खासमा त बहाना बनाउँछ, कुरोले मात्रै भरे काम चाहिँ छैन छैन छैन।
छैन, तर सबै धेरै मेयरहरूलाई त भोट दिएर जिताइयो नि होइन?
जिताइयो नै, जिताउँछ जिताइयो, काम त खै साह्रै यस्तो मेयर जस्तो त लागेन हामीले जे देख्यो।
सबै पार्टीकोलाई जिताइयो धरानी जनताहरूले। सबैभन्दा राम्रो उत्कृष्ट लागि पर्ने मेयर हर्क साम्पाङ मात्रै भेटियो।
हजुर, उहाँ ज्यानै तिर्ने काममा चाहिँ रहर लाग्छ, मैले पत्तो लगाइसकेँ।
ए
जोसिलो जाँगरिलो साहसिलो।
यो कोकाहाको शिर त यहाँ त होइन होइन, 42 किलोमिटर पर।
यहाँ त होइन नै आकाशको फल आँखा तरी भनेदेखि कसरी ल्यायो भनेर म अचम्म लाग्छ मनमा।
अचम्मै।
भिर पहरादेखि
ती ठुल्ठुलो घना जङ्गल भिर।
भन्ने लाग्छ मलाई त मेरो।
तर उहाँले त नसकेको काम गर्नु मलाई बोलाउनु भन्नुहुन्छ क्या होइन?
हजुर हजुर,
त्यही भएर उहाँमा केही छ कि कस्तो कि कस्तो लाग्छ तपाईँलाई?
उहाँ अब
बिहानदेखि बेलुकैसम्म जनताको लागि काम गर्नुहुन्छ होइन?
काम गर्नुहुन्छ, उहाँ चाहिँ अचम्म लाग्यो, खै पारै आएको होला उहाँले, खै भगवान्ले वरदान दियो कि के आएको नि।
भगवान्ले वरदान दियो।
हजुर, जोसिलो जाँगरिलो यस्तो मान्छे त नदेखेको म।
काम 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 भन्नुहुन्छ उहाँ चाहिँ होइन?
हजुर, कामै काम मात्रै धुस्रेर मस्लेछु भन्नुहुन्छ त्यहाँ कुरा सुन्दाखेरि नि। उहाँको मोबाइलतिर देख्छु नि त के के बेला, भेट त चिना चिन्ता छ, बोलीचाल छैन हालै।
ए भेट चाहिँ भएको छैन।
ए हे
यसो झलक झुलुक देखा देख्दा छ नि हाम्रो खोटाङ्गे नै हो नि त उहाँहरूको, हाम्रो उतैतिरको नै हो, हामी खोटाङ्गे नै।
अँ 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 ए ए एउटै जिल्ला।
तर उँभो खोले पऱ्यो उहाँहरू, हामी चाहिँ उँधो खोले।
अँ अँ अलिक तलतिर तपाईँको चाहिँ
तल त्यो पल्लोपट्टि उत्तरी भेगको, हाम्रो अलिक
हेर्छु छैन त्यहाँदेखि यो त
पूर्व
पूर्वतिर रतुन्सा हो मेरो,
बिजुलीको तार जस्तो पो देख्यो, कहाँ बिजुलीको तार आयो
रतौँचा। ए हे भनेपछि उतै एउटै जिल्लावासी हुनुहुँदो रहेछ।
उहाँहरूको एकै ठाउँ हो,
अँ
त्यहाँ आइपुग्दा मात्रै नभएको।
उँभो खोले साङपाङ नै हो।
अँ ए दाजुभाइ रहेछ। अनि यति धेरै काम गरिराख्नु भएको छ धरानमा, तर धरानलाई बिगारो भन्छन् क्या होइन?
हजुर हजुर हजुर
हर्क साम्पाङले धरानले बिगारो भन्छन्, तर धेरै मान्छेले चाहिँ काम गरेको देखिरहेछ होइन? हामीले त आएर पनि हेरिरहेछौँ नि, पाइप झरिरहेछ, यो पनि सरकारी बजेट होइन होइन, मान्छेले दिएको हो नि त यी।
हजुर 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 थाहा छ। सहयोग गरेर नै उहाँको बुद्धि आइडियाले उहाँको ल्याइराखेका छन्।
सहयोग गरेर। हजुर।
बजेट बिनाकै अब त्यत्रो काम जग्गा जग्गामा देखाइसकेको छ।
अँ
अरूले त खै बजेट ल्याउँछ खाइदिन्छ भन्थ्यो, ऊहरूले मेयरहरूले सबै
त्यो त सरकारी बजेट भयो होइन?
भयो।
सरकारी बजेटमा त मिलाएर खान्छ नि त होइन?
उहाँ हजुर उहाँले त हेर त ऋणै नपार्ने हेर आफ्नो धरानलाई कस्तो खालको मेयर हुनुहुन्छ कहाँ थियो। धेरै मलाई त राम्रो लाग्छ सोचाइ त्यति।
मेयर त यस्तै खालको हुनुपर्ने रहेछ।
त्यति विकासको लागि अब भ्रष्टाचार नगर्ने, एक पैसा उसलाई पैसाको लोभ लालच नै नभएको जस्तो लाग्छ मलाई चाहिँ।
हो हो हो, अझै भन्नुहुन्छ कि?
मरिमेट्ने चाहिँ विकासको लागि खालि धर्म गर्ने मान्छे हो जस्तो लाग्छ है मलाई।
होइन, उहाँको चुनावमा पनि त्यही थियो नि त उहाँको भनाइ।
फेरि उहाँले त पैसा सहयोग आएको पनि छुनुहुन्न क्या, ठ्याक्कै छुनु।
ए त्यो उसलाई लोभ लालच नै छैन भने त
अँ
अरूले
पैसाको थाहा पाइन्छ नि त्यसो त मान्छेको लक्षण।
अँ अँ फेरि नमस्ते पनि नगर्नु मलाई, म तपाईँहरू जस्तै हो, म पनि जनता जस्तै हो म पनि भन्नुहुन्छ क्या।
एक महा हरामीमा ठुलो मान्छे नहुने सानो हुने जस्तो लाग्यो मलाई।
अँ अँ अँ
म अनुभव हुन्छ नि त आफूलाई, थाहा भइजान्छ नि।
अँ हो।
भोट माग्दाखेरि पनि तपाईँको नपत्याउँदोसँगले डुलिन्थ्यो।
मुढाएर यसो दिँदा पनि पर्दैन पर्दैन यस्तो भुइँमा बस्नुहुन्छ।
अब कोही कोही त अनि उनीहरूको भलन्टारीहरू हुन्थ्यो नि त, एकजना अल्गो ऊ छ नि त, उहाँको उसले चाहिँ यस्तो त्यस्तो अकल पकल भन्थ्यो, हुन्छ भन्थ्यो, हामीलाई देख्थ्यो होइन सामनेमा, म लो जिताइदिनुहोस्, ऊ गरिदिनुहोस्, म काम गर्छु नि त, त्यति मात्रै बोल्ने होइन, नपत्याउँदा म काम गर्छु नि त भन्थ्यो।
अँ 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 ए अँ अँ ए 3 वर्ष बितिगयो, अब झनै झनै 3 वर्ष हुनु लाग्यो।
अहिले जस्तो लाग्छ गएको जित्नु पनि भयो, बितिगयो बितिगयो।
3 वर्षमा यत्रो काम भइसकेको छ तर
अनि तपाईँको हेर्नुहोस् न, अब जित्ने
अँ
अरूले खै देख्दैन, केही पनि गरेन।
बित्तिकैदेखि कस्तो लागिहालेर काम देखाइहालेको
अर्का सम्पाङले भन्ने मात्रै छ,
अँ
अरूलाई म कहन्छु नि त,
पत्रिकामा त्यस्तै लेख्छ
अँ
त्यो आफूलाई थाहा हुन्छ नि अनुभव।
अँ
त्यो जित्ने बित्तिकैदेखि कस्तो थालिहालेर काम देखाइहालेको भन्छु, गफमा भनिन्छु नि त, कुरा गर्छु।
तर उसले खालि खुट्टा तानेको तानेकै, मुद्दा लगाएको लगाएकै
खुट्टा तान्ने
लगाएको।
लगाएको लगाएको
अब त्यो खालि
उहाँ पनि
छ त।
अनाखा दाई, अब यस्तो मान्छे निस्केन,
टेर्नुहुन्न नि त, उहाँले भन्थ्यो नि त यो मुद्दा भनेको मेरो फाटेको जुत्ता हो।
राम्रो मान्छे घट्ने र उनीहरूको आँखी डाही कि अब अनि त्यो अनाखाले त्यसो भनिदिएको, त्यो तल बनाइदिएको हो। अनि जति तल त्यस्तो बनाए पनि उहाँको सत्य साँचो काम गरिराखेकै छ भनेर के हुन्छ अरूले जस्तो लाग्छ मलाई।
अँ हो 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 अँ
सत्य त काम उसले उसको दिक छोड्दैन, त्यो उनीहरूको अनाखा दाई अब त्यस्तो मान्छे निस्किएको छैन कि जस्तो लाग्छ मलाई त।
अँ
अनि खुट्टा तान्ने अनि त्यो नराम्रो बनाइदिने, राम्रो मान्छे नै हो नि त हुन त, तर नराम्रो अब एकदम राम्रो काम गर्ने भयो कि अनि अनाखा दाईले होला।
अनि नराम्रो काम गरेको भए होइन, मेयरले हर्क साम्पाङले नराम्रो काम गर्नुभएको भए त सयौँ जनता पनि त पछि लाग्दैन थियो होला नि त होइन?
हजुर हजुर।
त्यही हो लाग्थ्यो।
अँ
कहाँ कहाँको भोजपुरको मान्छेहरू आइपुग्छ यहाँ,
तर उहाँलाई त
अँ
यहाँ सर्वदल सघाउनु।
एकदम राम्रो सही सत्य काम गर्ने कि उल्टी गयो नि कसो कसो त्यो भगवान्ले उहाँलाई त जनतालाई उल्टाइहाल्यो, they they उसलाई भने क्या र जस्तो लाग्छ मलाई नि।
अँ अँ एक वर्ष अगाडि जाडो होइन, पानी कोकाहाको हामी खाँदैछौँ,
हजुर
हजुर
धरान जनताले खाइरहेछ।
हजुर
फेरि अर्को लगभग यो महिनाभित्र झर्छ भन्दै हुनुहुन्छ होइन?
हजुर।
झार्छ पनि होला,
अनि पहिला त म त पछि पछि नै फेरि पहिला त ल्याउनु भयो पछि अर्को पनि ऊ पर ल्याइसक्यो भन्छ, सुनाउँदैन मलाई, भर्खर त सुने भन्दा पो थाहा भयो।
पानी के छ अहिले? अँ अँ अनि कतिको पानी सुधार छ, कतिको आइरहेछ तपाईँहरूकोतिर यतिखेर?
पानी अहिले चाहिँ अब खडेरीले गर्दा आइराखेको छ, खाइराखेका छौँ।
यहाँ आउँदैछ आउँदैछ, खाँचो भएको छैन तर अलिक कम्ती छ साह्रो।
पहिलाभन्दा?
पहिला जस मेयर हर्क साम्पाङ आउनु अगाडि भन्दा अहिले आए पछाडि के कति छ सुधार?
आइराखेको छ नै भन्नुपर्छ, तर खडेरीले गर्दा कोही कोही बेला दिउँसो आउँदैन, राति आउँछ होइन।
सहुलियतै छ पहिलाभन्दा त अहिले
राति तर बेला बेलामा खाँचो त भएको छैन नै,
ठिक ठिकै छ।
खाँचो चाहिँ छैन, भएको छैन।
छैन, बाँचिराखेको छ।
अझै यो दोस्रो आएपछि त अझ राम्रो हुने भयो त,
अब दुईवटा आएपछि त अब अचम्म नै हो नि, फेरि अब पढिगयो नि त्यहाँ बाउ होइन।
अचम्मै हुने भयो फेरि।
म त पछि पो अर्को पनि ल्याउँदैछ भन्दा पनि छक्क परेँ, सुनाउँदै आइसक्यो होइन।
अर्को ल्याउँदैछ होइन, आइसक्यो नजिकै नजिकै।
अस्ति पहिला कुरो नि सुनेको थिइनँ नि त, नसुन्दाखेरि त सुनेँ नि त पछि,
ए हजुर हजुर।
कहाँसम्म आइपुग्यो होला हजुर?
खै सुनेकै थिइनँ त म त भन्छु, ए ऊ ल्याइसक्यो अर्को भन्दा पनि त्यति बेला पछिदेखि थाहा पाएको मैले।
नजिकै छ, 45 मिनटतिर।
ए तपाईँ यहीँ 17मै?
यहाँ माथि बस्छु 17, तर मेरो त बगरकोटमा घर छ, यहाँ 17मा छोरीहरू बसेको छ कि 2-3 साल भयो यहाँ बस्छु, यहीँ माथि नै छ नि।
17मै। ए तपाईँ यतै यतै हुनुहुन्छ।
हजुर
लु यतातिर लु नमस्कार हजुर।
नमस्ते
तपाईँ त
नमस्कार, बोल
हजुर, नमस्कार।
ठ्याक्कै मेयर हर्क साम्पाङको दाजुभाइ रहेछ,
साम्पाङ नै।
हामी गाउँले, हजुर गाउँले,
एउटै जिल्लावासी गाउँले।
बोलो बोलो,
गाउँले पऱ्यो। अनि
ठ्याक्कै हर्क साम्पाङ सानोमा कस्तो हुनुहुन्थ्यो र गाउँले तपाईँ?
उहाँ सानोमादेखि नै उहाँ अब यस्तै हो।
जान्नुहुन्छ है जस्तो छ जस्तो
उहाँ अब
जे थियो त्यो ठ्याक्कै भनिदिनुहोस्, कस्तो हुनुहुन्थ्यो त?
सत्य सत्य
उहाँको लामो सोचाइ र लामो विचार विमर्श सानैदेखि उहाँले लिएर सानैदेखि अब प्रोसेसहरू उहाँले चाल्नुभयो होइन।
जस्तो छ
हाम्रै अब उहाँ शुक्रबारेमा उहाँले एसएलसी दिनुभयो
शुक्रबारे गाउँको बजार।
गाउँको स्कुलमा। उहाँ त्यस पछाडि यहाँ झर्नुभयो, धरानमा पढ्नुभयो होइन। धरानमा पढेपछि उहाँ अब टकिङ भयो सबै अब इङ्ग्लिसमा यताउता। त्यहाँदेखि उहाँ बाहिर पनि जानुभयो, बाहिर जानुभयो, अमेरिका जानुभयो, अस्ट्रेलिया जानुभयो।
बाहिर जानुभयो।
धेरै उहाँले अब विचार लिएर उहाँतिर पनि जानुभयो। अनि आए बापत उहाँ राजनीतिमा भिज्नुभयो। बाहिरबाट आएपछि चाहिँ उहाँ राजनीतिमा भिजेपछि उहाँले हरेकको दुःख दुःख गर्नुभयो राजनीतिमा।
दुःख गर्नुभयो, सङ्घर्ष गर्नुभयो होइन?
सङ्घर्ष जित्दै निकै लामो सङ्घर्ष गर्यो।
यही खोलामा पनि, यो खोलाको विषयमा पनि
यही खोलामा कति उहाँले भनाइ, कति अप्रमाण, कति पक्राउ, कति के के भयो भयो नि उहाँले कति बार त्यस्तो त भोग्यो भोग्यो, कति खेप्यो, तर उहाँले छोडेन।
हस्पिटल राम्रो कुरामा
हरेस खाइ फेरि ए पक्रिँदैछ लाँदैछ, फेरि निस्किन्छ, फेरि पनि उहाँले छोड्दैन, फेरि पक्रिन्छ लान्छ फेरि।
ढिट लागेको लागेकै।
अनि त्यसो गर्दै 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 उहाँले अब जे होस् जनताको भलो सेवाको लागि उहाँको विचार विमर्श थियो।
सही कुरामा नहट्ने, सही कुरामा
वास्तवमा उहाँ जसरी पनि उहाँले चिताएको चितना पुग्यो, पुर्याइदियो भगवान्ले। र अहिले धरानको यतिको पहिला योभन्दा कति कति पहिला पनि नेताहरू यस्तो थियो होला, मेयरहरू कति थियो होला, तर के के गरेको होला उहाँहरूले केही देखेको छैन, केही देखेको छैन,
केही गरेन।
कुरोले त गर्छु भने तर काम देखाएन नि त।
केही छैन। अनि उहाँ आएपछि हेर्नु न, यो सपनमा कसले पो यहाँबाट यस्तो पानी लानु सक्छ, यो मान्छेले कसलाई थाहा थियो।
हो।
अब उहाँले यस्तो यस्तो गर्नुहुँदैछ। उहाँ रात बाहिरैतिर यो पाइप तान्दा ऊ रात पऱ्यो भने जङ्गलै पर्छ। ऊ माथि एक रात बस्यो, एक रात माथि बस्यो।
पोहोर बस्नुभयो, पोहोर बस्नुभयो।
यसो गर्दै गर्दै तपाईँको दुःख गरिरहनु भएको छ। र उहाँ यो यस्तो नेता पाउनुलाई अब गाह्रो छ हजुर पाउनुले। अब उहाँले अब लामो अवधिसम्म चाहिँ खानुपर्छ। अब मेयर त त्यसै पनि उहाँ विजय भइहाल्छ, अझै मेयरभन्दा माथि जाने मान्छे हो। माथि जानुभयो भने अझै हाम्रो केही भलाइ हुन्छ, देशको सेवा, नेपालको सेवा उहाँले गर्नु सक्नुहुन्छ।
भनेपछि देशको प्रधानमन्त्री बन्नु पर्यो।
बन्नु पर्यो, बन्नु सक्ने, बन्नु पर्ने क्षमता छ उहाँसँग, क्षमता छ।
क्षमता पनि छ।
र उहाँले चाहिँ अब गर्नु सक्ने व्यक्ति हो। अब उहाँले अब धेरैजनाले अब के गरौँ यसलाई, कसो गरौँ भन्छ, यसलाई ढालौँ भन्छ, तर सक्दैन। अब यो थै भइगयो, यो त थै भयो, विश्वमा उहाँ उत्रिसक्यो।
विरोध गरेको गरेकै हुन्छ नि त। हो।
अब यसलाई अब ढाल्नु कसैले सक्दैन। अनि जति दुश्मन उठे पनि, जति जे उठे पनि अब यो त थाहै भयो। यो केटो अब केटै भनौँ न, मेरो भाइ हो होइन।
जनताले साथ, जनताले साथ दिएकै छ होइन त।
अब जनताले दिएको दिएकै छ। अब यो थै यसले लामो तपाईँको अवधि खान्छ। र अब त्यसै हो भाइ, त्यही हो। अब उहाँको काम राम्रो छ एकदम, म त राम्रो छ भन्छु, सबैले राम्रै छ। अहिलेसम्म साराले मानिराखेकै छ, उहाँको काम सबैले मन पराइरहेकै छ। यस्तो काम मन नपराई कस्तो काम मन पराउनु?
यहाँले जति अब अर्को मेयर अब बादको बादमा अर्को मेयर आइगयो भने उहाँले छोड्यो भने सक्दैन यस्तो काम गर्ने व्यक्ति मेयर पक्का।
सक्दैन पक्कै पनि।
यो त जो कुन पार्टीको आउँछ गर्दै गर्दैन, मुखले मात्रै गर्छु भन्छ, उयो हातले गर्ने होइन।
तर भिर पाखातिर पनि ठ्याक्कै कुद्नुहुन्छ क्या मान्छेहरूले, जे गर्नु पनि तयारी भिर पाखामा पनि त्यस्तो पाइपहरू बोकेर हिँड्नुहुन्छ आफै।
हेर्नु न अब, अनि तयारी तपाईँको के गर्नु, बोकेर हिँड्छ, बोकेर हिँड्छ तपाईँको। यस्तो नेता खोइ अब कसरी चाहिँ यो के हो के उहाँको आइडियो। हाम्रो राई जातिमा चाहिँ यहाँको रहेछ बहुत अब क्षमताहरू सोचाइहरू बहुत लामो रहेछ उहाँ।
शक्तिशाली आइडिया 4000 देखियो
अब उहाँको त अब यो इतिहासहरू यो कामहरू त पुस्ताौँ पुस्ताौँ जुगौँ जुगलाई उहाँले गर्दैछ।
गर्दैछ।
अब माथि अब यो चिन्ते डाँडामा त्यो उहाँको उहाँहरू त्यो सक्षम निर्माण
इतिहास।
सुम्निमा पारुहाङ प्रतिमणिमा
सुम्निमा पारुहाङको सक्षम भयो, त्यो निर्माण भयो भने अनि जुगौँ जुगौँ पुस्ता पुस्ता आउँदै रहेन त अनि किताब हुन्छ।
भयो भने होइन, भयो हुन्छ नि। 9-10 करोड आइसक्यो पैसा।
हो
अब आउने क्रम जारी छ होइन, तर सुरुवात भएको चाहिँ छैन।
छ। हजुर हजुर हजुर। अब सुरुवात बिस्तारै गर्ला, त्यो गर्नु पर्यो।
गर्नु पर्यो।
अब कदम चालेपछि त उहाँले पक्कै पनि छोड्दैन, पक्कै पनि गर्नै पर्यो, निर्माण गर्नै पर्यो। र उहाँको सोचहरू बहुत लामो छ, बहुत राम्रो कामहरू छ हाम्रो मेयरको। अब हाम्रो खोला टोलामा अब जन्मेकै रहेछ, जन्मेको रहेछ यो मान्छे, जन्मेकै रहेछ।
जन्मेको रहेछ है।
बहुत सोचहरू लामो भएर आइडिया बहुत लिएर काम गरिरहनु भएको छ, एकदम राम्रो छ।
तपाईँभन्दा त सानो उमेरले त निकै सानो होला।
बहुत सानो मेरो छोरा जस्तो, मेरो छोरा जस्तो हो।
छोराहरू जस्तो
बहुत अब हामी गाउँले बढेर
ए
तर जे होस् मान्छेले चितापछि पुऱ्याउने छ भगवान्ले। सङ्घर्ष चाहिँ अति गर्यो नि त लामो, बहुत साल गरेको उहाँले, तर उहाँ नहार्ने नि पछाडि जसरी पनि विजय भएरै छोड्यो, जितेरै छोड्यो केटाले, जसरी पनि देखा देखा गरिरहेकै छ, गरेको गरिरहेको एकदम मानेको छ।
सङ्घर्ष चाहिँ गर्नु पर्यो होइन। हो, जितेर छोरो अब काम पनि गरेको गरे, सबै जनताले पनि वाउ गरेको छ है। नाम के भन्नुभयो हजुर?
मेरो सर्वजित राई।
हुन्छ, हस्।
हजुर हजुर।
हजुर।
कहिलेदेखि चिन्नुहुन्छ हाम्रो हर्क साम्पाङ मेयरलाई?
अब उहाँ भोट माग्नु आउनुहुन्थ्यो, भोटै त्यही बेलादेखि हामी चिनेको।
ए, भोट माग्नु पनि आउनुभयो?
उहाँले फोन नम्बर पनि हामीलाई दिनुभएको छ, केही समस्या पऱ्यो भने फोन गर्नु भनेर उहाँको नम्बर छ मसँग छ।
छ अझै पनि? ए
अनि त्यतिखेर त्यो गाउँले साथीहरूले भन्थ्यो, सायद त्यहाँको जित्छ हर्क साम्पाङले भन्थ्यो कि। मैले चाहिँ भन्यो त्यस्तो हाम्रो एउटा ऊ प्रधान पञ्च, ऊ प्रधान पञ्चमा एकजना थियो कि माथि पाहाडमा, ऊ एकैजना हिँड्ने लुकटुक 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 कोदालो छाप लिएर मलाई भनिदिँदै भन्थे, ए त्यसलाई कसले पनि चिन्दैन भन्थ्यो कि। पछि जसले पनि जित्यो।
अन्त
त्यही सोचे, त्यो मनमा थियो कि मेरो। अनि अरूले जेसुकै होस्, मैले चाहिँ तपाईँको जित हुन्छ
अनि भोट चाहिँ दिनुभयो कि होइन?
खै दिएँ नि, किन दिँदैन दिएको नि।
ए, दिनुभयो। ओहो।
अनि अरू त्यसो भन्थ्यो कि। अनि पछाडि त जितेपछि त नपत्याउनेले जित्यो भन्छ। उहाँ अब 3जना 4जना बोक्थ्यो मान्छे, धेरै होइन। अनि गाउँ गाउँ घर घर पनि होइन, गाउँमा एक ठाउँ बस्यो हँसाउने चोकमा, त्यहाँ आयो टोलमा, ऊ केही नचाहिने, उसलाई किरा पनि नचाहिने, मुढा पनि पर्दैन पर्दैन भने भुइँमा बस्नुहुन्थ्यो। म जित्यो भने हेर्नुहोस् तपाईँहरूलाई मैले जे बोलेको छ, जे मैले यहाँ लेखेको छ पत्रिकामा, हो त्यो पुरा गर्छु।
पुरा गर्छु।
यति पुरा गरेन भने तपाईँहरूले मलाई नगर्नु, अनि म तर ठाउँमा चाहिँ पुग्नु पर्यो। तपाईँहरूले जे हो भोट दिँदा त पुग्ने हो, दिएन भने मेरो के लाग्छ। यसरी दियो भने म पुग्यो भने म बनाएर छोड्छु। पहिला नम्बर पानी उहाँले भन्नु, पानी ल्याएरै छोड्छु। अनि यो धरानलाई हामी सुन्दर शान्त बनाउँछु भन्नु। हो, त्यहाँदेखि नै मैले पक्कै पक्कै पनि जित्नुहुन्छ भने मैले त्यही बेला भनेको।
यस्तो पुरा हुँदैछ अहिले।
साँच्चै जित्नुभयो। अनि पछि भोट खाँदै हुँदाखेरि त्यो पानी ट्याङ्कीको बाटोमा अरू पार्टी रहेछ कि त्यहाँ खालि लौरो खालि लौरो, लौरोले लग्यो भन्छ, लौरो मात्रै निक्ल्यो भन्छ, लौरो मात्रै भन्छ।
भन्छ।
अनि म पनि गएको, तर त्यस दिन त फेरि सकेर छ, भोलिपल्ट मात्रै सकेछ। त्यतिको रात पऱ्यो फर्केर आएँ। अनि त्यस्तो
अनि मेयर हर्क साम्पाङको कामहरू कस्तो लाग्छ हजुरलाई?
अब साह्रै राम्रो नि हौ, साह्रै राम्रो।
काम गराए होइन?
यस्तो अब कहाँ कहाँको पानी ल्याएर जनतालाई हामीलाई खुवाउनु भयो, अनि त्यो नराम्रो भन्नु हामीले?
हो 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 हो।
धेरै राम्रो हो।
तर काटेको काटेकै छ नि त बिच बाटोतिर, हेर्नु भएको छ कि छैन?
खोइ त्यही त, त्यही भएर त आजभोलि पानी अलिक कम्ती आउँछ।
पाइप काटेको काटेकै छ, आरीले काट्छन्।
त्यो त अब के गर्ने को हामीले के जान्नु है।
शत्रु लागिरहेछ, दुश्मन
त्यहाँ मान्छेले काटेर टुक्रा बनाइदिन्छ क्या, यता पानी नजाओस् भन्छ।
दुश्मनले अपराधी हो, अपराधी हो,
सानो आरीले
होइन, त्यस्तो त्यो मान्छे मान्छे होइन नि, त्यो पशु हो नि त।
के भन्नुहुन्छ ती पाइप काट्नेहरूलाई?
त्यो मान्छेले त्यो यहाँ त्यसै खेरो फाल्नु ल्याएको त होइन नि त।
अपराधी
हाम्रो मेयरज्यूले जनतालाई पानी नभएर अभाव भएर ल्याएको, तिनीहरूले के भएको थियो?
समय
त्यो पनि मान्छे भन्छ त्यसलाई, साला पशु हो तिनीहरू,
अपराधी।
अपराधी, त्यसलाई अपराधी हो।
तर लाखौँ मान्छेले यहाँ पानी खानुपर्ने हुन्छ
अपराधी र
अनि
पर्ने
होइन?
त्यही त,
मा त्यो त
तर जङ्गलतिर गएर चट चट काटिरहेको हुन्छ।
काटिरहेको
त्यही त अचम्म त्यो, त्यही त धेरै भयो। त्यो के गर्ने अब? त्यो सरकारले खोइ त्यस्तोलाई कारवाही पनि गर्दैन।
होइन। देखि भेटघाट भयो भने त गरिहालिन्छ, भेटघाट हुँदैन, चोर हो, तर होला एक दिन न एक दिन।
एकखेप न एकखेप देखिन्छ कि जति ठुसेले छोपे छोपे कोकोले।
के नाम भन्नुभयो हजुरको?
मेरो सारमान तामाङ, हजुर,
शर्मन तामाङ। ए, कति वर्ष पुग्नुभयो?
मेरो चाहिँ नाम।
76।
म 76 वर्ष।
76। 76। ए हुन्छ, हस् हस्।
ल ल नानी।